काङ्ग्रेस एमाले मात्र होइन, जसले यिनको व्यथितिको विरुद्धमा बोल्छ नि, साधारण गरिबको छोरालाई पनि यिनले जेल हाल्न तयार हुन्छ। यिनीहरू भनेका काङ्ग्रेस एमालेहरू हुन्। यिनीहरू न त काङ्ग्रेसको बीपीका अनुयायी हुन्, न त मदन भण्डारीका अनुयायी हुन्, न त समाजवादी हुन्, न त प्रजातन्त्रवादी हुन्। यिनीहरू भनेका यो देश राष्ट्रलाई कङ्गाल बनाउने, यो देशलाई मागन्ते बनाउने, यो देशलाई भिखारी बनाउने एउटा प्रोपागान्डा रच्ने यो देशका एउटा के भन्छौँ किरा धमिराहरू हुन्, सलहहरू हुन्। गभर्नर कसलाई बनाउन खोज्दैछन् तपाईँ थाहा छ नि? कसको नाम सिफारिस हुँदैछ? चितवनको 1 नम्बर क्षेत्रमा लडेका राष्ट्रसभाका माननीय हरि ढकालबाट हारेका हरुवाहरूलाई यो देशका गभर्नर नेपाली जनताले मान्नुपर्ने। राजसभाको भविष्य भनेको झन मजबुत हुँदैछ। चौरासीमा एउटा सहर क्षेत्र मात्र होइन, अब गाउँ गाउँमा सुदूरपश्चिम प्रदेश राजसभामय हुन खोज्दैछ।
अनि रवि लामिछाने प्रहरी हिरासतमा पर्दैमा, कारागारमा पर्दैमा अब अरू राजसभा के गर्दैछन्?
सुन्नुहोस् सुन्नुहोस्, कर्णाली प्रदेश नै सुन्नुहोस् नै, कर्णाली प्रदेश राजसभामय हुन खोज्दैछ, मधेस राजसभामय हुन खोज्दैछ। यदि मधेस र कर्णाली र सुदूरपश्चिम राजसभामय हुन्छ भने अन्य चारवटा प्रदेश त एकलौटी राजसभामय भएर चौरासीमा यो देशमा एउटा सिङ्गो राजसभाले स्थानीय तहदेखि लिएर सङ्घ प्रदेश, स्थानीय तहदेखि लिएर सङ्घ प्रदेशसम्म राजसभामय भएर आउँछ।
दर्शकबिन, यति बेला हाम्रो सामु राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता महेन्द्र पाण्डेजी हुनुहुन्छ। हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। रवि लामिछाने छुट्दैछन् भन्ने समाचार आइरहेछ, के हो सत्य कुरा?
हजुर नमस्कार।
रवि लामिछाने छुट्दैछन् भन्ने हल्ला छ नि बजारमा, के हो?
यस्तो हो नि, उहाँ एउटा लामो समयदेखि न्यायालयसँग न्यायको विचारमा हजुर हजुर
रवि लामिछानेलाई जसले उजुरी दिएका थिए ती सबै फिर्ता लिँदैछन् धमाधम भन्ने कुरो आइरहेछ
जे हो सत्य त्यो बिस्तारै खुल्दैछ के होइन र?
कि रवि लामिछानेको पार्टीले दबाब दिएको हो ती सहकारी पीडितलाई?
रासपा पार्टी कसैलाई दबाब कसैलाई रनक दिने हिसाबमा गठन भएको होइन। रासपा पार्टी भने एउटा सुसंस्कृत, एउटा शान्ति, एउटा निष्ठा अथवा कसैलाई पनि दबाब न,
तपाईँलाई आशा छ रवि लामिछाने छुट्छन् चाँडै? न्यायालयमा भरोसा छ?
मलाई मात्र होइन, यो देशका बालकदेखि वृद्ध बाआमासम्म जो न्यायको पक्षमा छन् नि, हरेक नेपालीलाई आशा छ, विश्वास छ रवि लामिछानेले न्याय पाउनुहुन्छ। यो देशको न्यायिक अदालतले, मूर्तिहरूले एकपटक नभए पनि एकपटक न्याय दिनुहुन्छ र रवि लामिछाने छोड्नुहुन्छ भन्ने नेपाली जनतालाई पूर्ण विश्वास छ, मलाई पनि विश्वास छ।
अहिलेसम्म त सर्वोच्चमा रिट परेको छ होइन, हेर्न नभ्याइनेमा परेको छ।
हजुर ल हेर्नु त,
अब कहिले फैसला हुन्छ रवि लामिछानेको?
त्यो नहुनु पर्ने हो। हुन अब कानुनी प्रक्रियाहरू हुन्छन्, त्यहाँ गोला प्रथाहरू हुन्छन्, कसलाई कसलाई कसको भागमा पर्ने कुराहरू हुन्छ। यो विषयलाई अहिले अदालतको विषयलाई हामी नबोलौँ, यो नेपालको प्रक्रिया गत नै त्यस्तै छ। तर यसरी बन्दी प्रत्यक्षीकरण ऋण पडिसकेपछि त्यसलाई तत्काल सल्भ हुनुपर्ने हो। तर ठिक छ,
कतिले भन्दैछन् रवि लामिछाने यति चाँडै छुट्नेवाला छैनन्, रवि लामिछाने विरुद्ध विभिन्न मुद्दा लागेको छ, चौरासीमा चुनाव लड्न पाउँदैनन् भनिरहेको छन् कतिले।
सुन्नु नि, रवि लामिछाने, सुन्नु नि, रवि लामिछाने छुटोस् या नछुटोस्, यो देशका ठुला ठुला महात्माहरू नेल्सन मण्डेला 27 वर्षसम्म जेल जीवन बिताएका हुन् बिना कारण। हाम्रै देशको कन्टेन्ट्समा हेर्ने हो भने पनि बीपी कोइरालाले 8 वर्ष राज्यद्रोहकोमा जेल बिताएका हुन्।
रवि लामिछानेमाथि त सहकारी ठगेको आरोप छ, रवि लामिछानेमाथि सहकारी ठगेको आरोप छ नि त।
रवि लामिछाने छुट्यो नछुट्यो भन्ने कुरा होइन, रवि लामिछानेले यो देशको लागि के दियो र रवि लामिछानेले देशमा के, रवि लामिछानेको विचार यो देशमा के हुँदैछ भन्ने कुरा प्रमुख प्रभावशाली हो।
रवि लामिछानेले के दिए भन्नुहोस् त?
रवि लामिछाने भनेको यो देशलाई एउटा नयाँ युग।
गरिब जनताको पैसा खाए भन्ने आरोप छ।
सुन्नु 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 सुन्नु, आरोप त भ्रष्टहरूले लाउँछन् नि, आरोप त लाउँछन्, तर आरोप कसलाई लाएनन्? हिजो महात्माहरूलाई, गौतम बुद्धलाई कसले आरोप लगाएनन्?
अब के हुन्छ राजसभाको भविष्य, के हुन्छ चौरासीमा, के हुन्छ राजसभा?
हिजो रासपाको भविष्य भनेको झन मजबुत हुँदैछ। चौरासीमा एउटा सहर क्षेत्र मात्र होइन, अब गाउँ गाउँमा सुदूरपश्चिम प्रदेश राजसभामय हुन खोज्दैछ।
अनि रवि लामिछाने प्रहरी हिरासतमा पर्दैमा, कारागारमा पर्दैमा अब अरू राजसभा के गर्दैछन्?
सुन्नुहोस् सुन्नुहोस्, कर्णाली प्रदेश नै सुन्नुहोस् नै, कर्णाली प्रदेश राजसभामय हुन खोज्दैछ, मधेस राजसभामय हुन खोज्दैछ। यदि मधेस र कर्णाली र सुदूरपश्चिम राजसभामय हुन्छ भने अन्य चारवटा प्रदेश त एकलौटी राजसभामय भएर चौरासीमा यो देशमा एउटा सिङ्गो राजसभाले स्थानीय तहदेखि लिएर सङ्घ प्रदेश, स्थानीय तहदेखि लिएर सङ्घ प्रदेशसम्म राजसभामय भएर आउँछ। त्यसपछि यिनीहरू जसले देशलाई बर्बाद,
अनि देशमा व्याप्त समस्या छ, हेर्नुहोस् त, गभर्नर नियुक्ति भएको छैन, आज मात्र टेरामार्क्स काण्ड आएको छ, राजसभाको यति धेरै सांसद छन्, के गर्दैछन्?
गभर्नर कसलाई बनाउन खोज्दैछन् तपाईँ थाहा छ नि? कसको नाम सिफारिस हुँदैछ? चितवनको 1 नम्बर क्षेत्रमा लडेका राजसभाका माननीय हरि ढकालबाट हारेका हरुवाहरूलाई यो देशका गभर्नर नेपाली जनताले मान्नुपर्ने, पार्टीका कुनै कार्यकर्ताहरूलाई यो देशका संवैधानिक निकायका प्रमुख मान्नुपर्ने, पार्टीका कार्यकर्ताहरूलाई यो देशका विश्वविद्यालयका डिन अथवा भिसीहरू मान्नुपर्ने। त्यसकारणले यिनीहरूको यो कुकर्म, यिनीहरूको राजनीतिकरण र राजनीतिक अखडाहरूलाई जडैबाट तसनस पार्नको लागि राजसभाले 2079 साल असार 7 गते यो देशमा घन्टी स्थापित गरे हो। त्यसको स्थापित गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने हुन्।
होइन रासोपा होइन, रवि लामिछाने अहिले प्रहरी कारागारमा छन् होइन?
सुन्नुहोस्, रवि लामिछाने भनेको यो युगको विचार हो, यो युगको विचार हो, यो युगको सिद्धान्त हो, यो युगको परिवर्तनको एउटा सम्भाग हो। कसैलाई लाग्न सक्छ रवि लामिछाने एउटा व्यक्ति होइन, अर्को लाग्न सक्छ रवि लामिछानेलाई जेल हाल्यो भने, रवि लामिछानेलाई थुन्यो भने राजसभा सिद्धिन्छ, होइन। जति जति रवि लामिछानेलाई दुःख दिइन्छ त्यति त्यति राजसभा यो देशका जनताहरू र मन मस्तिष्कमा झन् झन् भर्दै जान्छ, झन् राजसभामय देश बन्दैछ। कसले जेसुकै भन्नु
होइन, रासोपाको नेताहरू पनि रवि लामिछाने सन्तुष्ट छैनन् भन्ने कुरा आएको छ, जस्तो सुमना श्रेष्ठले विरोध गरिरहेको छन् भन्ने कुरा आएको छ।
को रवि लामिछानेप्रति राजसभाका नेता जसले राजसभा मार्फत म जस्ता हजारौँ एउटा देशभक्तिहरूलाई प्लेटफर्म दिनुभएको छ, कि विचार दिनुभएको छ, एउटा देशको लागि लेख्ने, देशको लागि बोल्ने, देशको लागि केही गर्ने एउटा ठाउँ बनाउनु भएको छ, एउटा पाठशाला, एउटा विद्यालय बनाउनु भएको छ। अझै रवि लामिछानेप्रति कसले असन्तुष्टि कसले पोख्छ र राजसभामा को छ र?
यता फेरि कोही व्यक्तिहरू राजा चाहियो भनेर उफ्रिरहेछन्, के हो देशलाई राजा चाहियो हो?
नै राजा अथवा अर्को भन्ने कुरा राजसभाले सोध्दैन। राजसभाको मुख्य टार्गेट भनेको यो देश लुटेका लुटेराहरूलाई या कङ्ग्रेस होस्, नै न कङ्ग्रेस होस् या एमाले होस् र पुराना पार्टीहरूले देश लुटेका लुटेराहरूलाई आउँदो 84मा बढार्ने अनि त्यसपछि यो देशको निकास दिने भनेर परिबद्धता लिएर राजसभा गठन भएको।
होइन, रासोपाको पनि विचार होला नि, सिद्धान्त होला नि। होइन, रासोपाले राजा चाहिएको कि राजा चाहिँदैन?
कसले के भन्छ सुन्नुहोस्, सुन्नु यार, तपाईँ राजसभा राजा खाजा होइन कि यो देशको गरिबी अन्त्य गर्नको लागि स्थापित भयो हो। हामीलाई चाहिएको भनेको गरिबीको अन्त्य गर्ने हो, हामीलाई चाहिएको भनेको बेरोजगारीलाई अन्त्य गर्ने हो, हामीलाई चाहिएको भनेको यो देशको भ्रष्टाचारलाई अन्त्य गर्ने हो, यो देशमा सुशासन कायम गर्ने हो। राजसभाको भनेको यो देशमा समृद्धि, जुन एउटा हिजो 7 सालको क्रान्तिको विरासत हाँक्ने हो, हिजो 46 सालको क्रान्तिको विरासत हाँक्ने हो, हिजो 62 63 सालका नेपालका सपुत्रहरूले देखेको सपना नेपाललाई बनाउने हिसाबमा अहिले हामीले एउटा राजसभा 79 साल असार 7 गते यो देशमा राजसभा गठन भएको हो। राजसभालाई कुनै बाधा होइन, राजसभालाई कुनै तन्त्र होइन, राजसभालाई नेपाली बा चाहिएको हो, नेपाली बा चाहिएको हो।
होइन, देश बनाउँछु भनेर हिँडेको रासोपाले आफै जनता ठगेर हिँडिरहेछ भन्ने आरोप छ।
कसले भन्यो? कसले भन्यो? जसले सहकारी पैसा, जसको सहकारी पैसा डुबेको छ नि, जसको नाम राखेको छ नि, जाहेरी दिएका मान्छेहरू आज के भन्दैछन् सामाजिक सञ्जालमा? त्यो जाहेरीकर्ता हामी होइन। हामीले रवि लामिछानेको नाम किटानी गरेका होइनौँ, हामी रवि लामिछानेप्रति हामीले मुद्दा हालेका होइनौँ। हामीलाई थाहै नदिएर, हामीलाई कुनै शङ्कै नदिएर हाम्रा नामहरू खाली राखियो। हाम्रो पैसा 12 लाख छ भने तर ती 12 लाख हुने ती पीडितहरूलाई 48 लाख 45 लाख बनाएर राखियो। के हो यो प्रतिशोध होइन? नेपाली जनतालाई बुझेका छैनन्। अनि रवि लामिछाने यो देशको सहकारीको सञ्चालक हो, यो सहकारीको सदस्य हो, सहकारीको कुनै पनि मालिक हो। कसरी रवि लामिछाने सहकारीको ठग भयो?
अनि गगन थापाले भन्दैछन्, गगन थापाले मसँग प्रमाण छ भनिरहेको थियो नि गगन थापाले।
जो सुन्नुहोस्, जो साँच्चीकै खोइ गगन थापाको गगन थापाको गगन थापाको गगन थापाको जो साँच्चीकै सहकारीको सञ्चालक सचिव भएको मान्छे 2 दिन हिरासत बस्ने, 2 दिनभित्र 10 लाखमा धरोटीमा निर्वाह नियुक्त गरिन्छ भने निकालिन्छ भने जो सहकारीको सञ्चालक होइन, जो सहकारीको सदस्य होइन, जो सहकारीको एउटा साधारण सदस्य र कुनै पनि पैसाको अपचलन गरेको छैन, ऊ मान्छेलाई आज 84 87 दिन हिरासत राख्ने, आज फेरि जेल लिनुपर्ने यिनीहरूको राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन।
आज रवि लामिछाने कारागार जानुको कारण प्रमाण भएर भन्दैछन्।
तपाईँ थाहा छ नि,
भने यो सरकारले काङ्ग्रेस एमालेलाई चाहिँ बचाउने, नयाँ दललाई चाहिँ सकाउने काम गरिरह हो।
काङ्ग्रेस एमाले मात्र होइन, जसले यिनको व्यथितिको विरुद्धमा बोल्छ नि, साधारण गरिबको छोरालाई पनि यिनले जेल हाल्न तयार हुन्छ। यिनीहरू भनेका काङ्ग्रेस एमालेहरू हुन्। यिनीहरू न त काङ्ग्रेसको बीपीका अनुयायी हुन्, न त मदन भण्डारीका अनुयायी हुन्, न त समाजवादी हुन्, न त प्रजातन्त्रवादी हुन्। यिनीहरू भनेका यो देश राष्ट्रलाई कङ्गाल बनाउने, यो देशलाई मागन्ते बनाउने, यो देशलाई भिखारी बनाउने एउटा प्रोपागान्डा रच्ने यो देशका एउटा के भन्छौँ किरा धमिराहरू हुन्, सलहहरू हुन्। यिनलाई अबको राजसभाले आउँदो 84मा ओडादेखि लिएर स्थानीय तह हुँदै सङ्घ प्रदेशमा हरेक ठाउँमा बढाएर लिएर जान्छ भन्ने कुरा तपाईँ ढुक्क रहनुहोस्।
आज मात्रै यो टेरामक्स काण्ड भनेर आएको छ होइन, मोहन बस्नेतजीलाई चाहिँ पूर्व मन्त्रीलाई चाहिँ मुद्दा परेको छ, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
जस्तै टेरामक्सदेखि लिएर हो ल भन्नु नि, यिनीहरूले कसैलाई उत्तिखेर सफाइ दिन्छन्, कसैलाई एउटा नाममा बनाएर 2-4 दिन यसो घुमाएर तिनलाई सफाइ दिन्छन्।
यता गोकुल बास्कोटालाई सफाइ दिएछ,
यी सबै सफाइ पाउने आला हुन् यिनीहरूको। यिनीहरूले कुनै पनि कानुनी हिसाबमा कसैलाई पनि दिँदैनन्, यिनीहरूको कानुन भनेको यिनको हातमा छ। तपाईँ थाहा छ नि, यिनीहरूले जो हरेक क्षेत्र यिनीहरूले पार्टीका अखडा बनाएका छन्, पार्टीका कार्यकर्तालाई भर्ती बनाएका छन्। त्यस कारणले यिनीहरूको यो कुशासनलाई, यिनीहरूको व्यथितिहरूलाई, यिनीहरूको यो देश लुट्ने एउटा प्रपोगान्डाहरूलाई, राजनीतिक प्रपोगान्डालाई आउँदो 84मा यो देशका जनतालाई जरैबाट उखेलेर फाट्छन् भन्न चाहन्छु। यिनीहरू सब छुट्दै जान्।
यता अब देशको नीति र कार्यक्रम पनि आयो। गगन थापा र विश्वप्रकाश अरू बेला चाहिँ चर्को शर्मा कराउँथे, अहिले चाहिँ चुप्प लागेका छन् भनेर भन्ने छन्।
यिनीहरूका नीति कार्यक्रम र घोषणापत्रहरू हिजो 2048 सालमा जे लेखिएका छन् नि, 2048 सालको निर्वाचनमा जे लेखे नि यिनीहरूले, त्यही कुराहरू अहिले यिनीहरू लेख्छन्। यिनले मिति मात्रै परिवर्तन गर्छन्, यिनका नीति कार्यक्रम आजको होइन, विगतदेखि 46 सालदेखि अहिलेसम्म त्यही नीति कार्यक्रम भनेर बढाएर खाइरहेका छन्। यिनी नीति कार्यक्रमका भनेका कुरा कार्यान्वयन गर्छन्। यिनी भनेका नेपाली जनताका बैरी हुन्, नेपाली जनता किरा फटेङ्ग्रा हुन्, यिनीहरूलाई नेपाली जनतालाई पहराउनु।
अब तपाईँले एउटा नयाँ अभियान सुरु गर्छु भन्दै हुनुहुन्छ, के हो त्यो अभियान, के गर्न चाहन्छ तपाईँ भन्नुहोस् त? केही समय अघि तपाईँ माइतीघरमा पनि बस्नुभयो, केही दिन के का लागि बस्नुभयो थियो?
मैले वैशाख 1 गते वैशाख सर नमस्कार, वैशाख 1 गतेबाट राष्ट्रिय स्वतन्त्र पार्टीको एकल जनजागरण अभियान मैले सुरुवात गरेका थिएँ। त्यो जनजागरण अभियानले रवि लामिछानेको रिक्ततालाई, समाजमा भएको वृद्ध बाबाआमादेखि बालकसम्मको रिक्ततालाई म एउटा पार्टीको सदस्यको नाताले गर्दा त्यो रिक्ततालाई कम गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि गरेको राजनीतिक प्रतिशोधको विरुद्धमा जनताहरूलाई उजागर गर्ने, 35 वर्षमा देश लुटेका लुटेराहरूलाई जनतालाई तसनस पार्ने हिसाबमा एउटा जनजागृति अभियान चलाएको छ।
अनि सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर तपाईँ कहिले लड्नुभयो?
आउँदो 84मा हजुर
अनि सहकारी पीडितको न्यायको लागि तपाईँले के गर्नुभयो? सहकारी पीडितको न्यायको लागि?
मैले माइतीघर मण्डलामा कसले गरेन, सहकारीको विषयमा कसले गरेन, मिटर ब्याजीको विरुद्धमा कसले, रवि लामिछानेले हिजो जो मिटर ब्याजीमा तपाईँ आफू सोच्नु नि, हिजो नै मिटर ब्याजी पीडितहरू कहाँ गए? जानुपर्ने सिंहदरबार होइन, जानुपर्ने बालुवाटार होइन, तर गएका उता के अरे उता के भन्छ उता के भन्छ उता त्यो उहाँ गए, भैरुवा गए, रूपन्देही गए। भन्नुको अर्थमा नेपाली जनताको न्याय दिने, नेपाली जनताको प्रतिनिधि सिंहदरबार पाउँदैनन्, बालुवाटार भेट्दैनन्। जहाँ रवि जानु छ नि त्यो ठाउँमा जनताको छोरा, जनताको नेता हो भन्ने कुरा हरेक नेपाली जनता बुझिसके। त्यस कारण यहाँ न्याय नमागेर यहाँ प्रतिनिधि गृहमन्त्रीसँग जानुपर्ने हो नि, किन त उहाँ गए? त्यस कारणले गर्दा रवि लामिछाने मात्र होइन, अब हजारौँ रवि लामिछानेहरू यो देशको निकास र विकास दिनुको लागि एकजुट भएर 84 भाइलाई प्रताप साफ गर्छ, हेरेर राख्नु होला। त्यस कारणले गर्दा म यहाँबाट सन्देश दिन चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, शुभचिन्तक र समर्थकहरूलाई, तपाईहरूले रात दिन नमानेर नेपाली जनताको घर घरमा जानुहोस्, नेपाली जनताको बस्ती बस्तीमा जानुहोस्, नेपाली जनताको घर दैलोमा गएर राजसभा माथि गरेको राजनीतिक प्रतिशोधको विरुद्धमा भण्डाफोर गर्नुहोस्।